पढ्न थालिरहेका छन् र हामीलाई पनि गाह्रो भइरहेछ, सास लिन गाह्रो भइरहेछ, टाउको दुख्छ हर समय। बच्चाहरू पनि त्यही भनिरहेछन्, अब भोलिदेखि हामी के गरौँ, यहाँ पढ्न मिलिरहेको छैन भनेर भन्दैछन्। अब कहिलेसम्म यो पढ्ने हो?
सडकको धुलो चाहिँ सिधै यहाँ क्लासमा।
सिधै सिधै आयो। अनि यो ट्र्याक्टरको आवाज, बस गाडीको आवाजले पनि गाह्रो भइरहेछ। अनि यो बच्चाहरू पनि छाती दुख्ने, टाउको दुख्ने भनिरहेछन्। आज पनि हेड सरलाई गएर भने नि यिनीहरूले, अब भोलिदेखि भएन भने हामी यो क्लास नै सञ्चालन नगर्ने अवस्था छ कि भनेर भन्दैछन्।